यो कहिलेबाट दाइ?
यो आजैबाट छ।
ओहो, आज ए रक गार्डन प्रवेश शुल्क रसिद प्रति व्यक्ति 20।
अब यसमा झुक्किएन नि त।
हजुर हजुर, होइन, उपमहानगरपालिकाको जस पैसा चाहिँ यहाँ चाहिँ लागेको छैन होइन, आर्थिक कुनै पनि हालतमा यहाँ लागेको छैन।
ओ
अनि यो हाम्रो।
अब यसलाई चाहिँ 10-15 दिन राख्नुपर्नेछ मितेरी पुलको काम। र यहाँ चाहिँ सिधा फ्रेम जानेछ।
राखेको छ होइन।
हजुर,
मजाले डिजाइन पनि गरेको हो। अब त्यो त्यहाँदेखि यता चाहिँ अब जोडिने चाहिँ अब चाहिँ सिधा।
अब चाहिँ सिधा राख्न पनि अलिक सहज हुने होला है दाइ।
हजुर। त्यसो त अब एङ्गल पार्दा त ठाउँ पनि चाहियो त्यसलाई।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरी यहाँ अहिले चाहिँ म एसटिएस रक गार्डनको प्रवेशद्वारमा छु भने यहाँ अहिले धमाधम काम भइरहेको छ, ग्याबिङ वाल लाउने काम। र आज चाहिँ केही दिनपछि नै भनौँ यहाँ म जाँदैछु। र यहाँ चाहिँ दाईहरूसँग कुराकानी। नमस्कार दाई। ल, एकराज दाई हुनुहुन्छ, दाईहरू पनि हुँदो रहेछ। यहाँ ग्याबिङ वालको काम यो कहिलेबाट दाई?
हजुर, यो आजैबाट छ।
ओहो,
हिजो पनि गर्दै थियो, हिजो पानी परेर भएन।
आजबाट गर्दै हुनुहुन्छ। पानीले छेक्यो भनौँ न होइन। र यहाँ चाहिँ कसरी काम गर्दै हुनुहुन्छ यो?
यो चाहिँ हामीले रोजगारीमै लान्छ, पहिलाको उसको छ। अलि यो चाहिँ हाम्रो पर्सनल हाम्रो अध्यक्षज्यू निरज लिम्बूले नै लाउनु भएको। यो खर्चहरू चाहिँ हामीले उहाँले नै दिनुहुन्छ,
ए अध्यक्षज्यूले नै यो आफ्नै व्यक्तिगत खर्चबाट यो रक गार्डनको संरक्षणको लागि ग्याबिङ वाल ल यसरी।
व्यक्तिगत लगाउनु हजुर लगाइदिनु भएको। यो चाहिँ नगरपालिका उपनगरपालिकाबाट
ए नगरबाट यो जाली ढुङ्गा केही पनि छैन।
होइन, यो नगरबाट भन्दा नि यो जाली चाहिँ हामीले पहिल्यै मेयर साहबसँग कुरा गरेर मगाएको थियौँ दुईवटा।
ए यो जाली चाहिँ हो,
यो पहिला यहाँ गाब्लिङमा हुँदाखेरि अब नगरकै भन्नु पऱ्यो होइन, त्यतिखेर चाहिँ ढुङ्गा चाहिँ व्यक्तिगत व्यक्ति भने निरज अध्यक्षज्यूले
जाली नगरको अध्यक्षज्यूले ढुङ्गा प्लस यहाँ काम गर्नेलाई होइन, काम गर्नुहुनेहरूलाई ज्याला पनि र जाली चाहिँ केही समय अगाडि नै नगरबाट रक गार्डनलाई दिनुभएको थियो होइन।
जाली त्यो खर्च ज्याला लगाइदिनु अगाडि दिनुभएको त्यो दुइटा, अनि त्यसमै लगाउनु यो पहिरो गएको काम हुन्छ कि भनेर ढुङ्गाहरू खस्छ यताबाट, पानीहरू आउँछ, मसिनो ढुङ्गाहरू खस्छ क्या यताबाट प्रायः जस्तो।
र यसरी काम हुँदै रहेछ हो।
अनि त्यो भएर यसलाई सुरक्षाको हिसाबले लगाउनु।
ल, धेरै होइन, धेरैजनाको यो चाहिँ चासोको विषय नै थियो भनौँ यो होइन। यहाँ चाहिँ यो माथिबाट खस्छ पुर्छ भन्ने थियो, तर यहाँ रक गार्डनमा चाहिँ अहिले धमाधम ग्याबिङ वाल लाउने काम भइरहेको छ यसरी। र कतिवटा जाली दाइ?
यो दुइटा जाली हो।
दुईवटा जाली, एउटा त भरिसक्नु आँट्नु भएको छ।
हजुर, एउटा भरिसकेको थियो, उतापट्टि बिहान भरेको, अब यतापट्टि भर्दैछ उता।
ए हजुर, दुईवटा जाली। अब फेरि अझै थपिन्छ कि सकेको दाइ?
यो थपिँदैन अब, यति नै हो।
यति नै?
हजुर, यति नै यताबाट अर्को ठाउँ छैन। अब यताबाट चाहिँ हामी यो ढुङ्गाको चाखा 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 बनाएर लान्छ। यो उफ्रेको छ ढुङ्गाहरू जति बाँकी रहेको छ त्यस्तो ठाउँ यो छेकिने हो।
ए
यो सानो लेभलसम्म हुन्छ कि भनेर
अब भने ढुङ्गाको गाह्रो लाइन्छ।
गाह्रो गाह्रो, तर सिमेन्ट चाहिँ हुँदैन त्यतिकै।
र नगरलाई हस्तान्तरण गरिसक्नु भएर पनि यहाँ दाईहरू चाहिँ होइन खटिराख्नु भएको छ।
हजुर हजुर,
यहाँको जिम्मेवारी, यहाँको अब अहिले बर्खाको समय छ होइन, बाढी आएर पुर्न सक्छ, भत्काउन सक्छ, निरन्तर रेखदेख गरिराख्नु भएको छ। र टिकटमा चाहिँ को को हुनुहुन्छ दाइ? विशेष गरी
टिकटमा चाहिँ म र यहाँ प्रदीप दाजुभाइ हुनुहुन्छ।
एकराज दाईसँगै यहाँ प्रदीप दाई दुईजना हुनुहुन्छ।
हजुर हजुर,
र
अनि अहिले चाहिँ हामीलाई चारजनाको हुन्छ, अनि दुईजना चाहिँ फुलबारी हेर्ने बहिनीहरू हुनुहुन्छ।
रक गार्डनमा चारजना, दुईजना फुलबारी
चारजना टिकटमा, दुईजना फुलबारी हेर्छ जाने, दिदी बहिनी भनौँ न, यही गाउँकै बहिनीहरू हुनुहुन्छ।
दिदीबहिनी।
अनि अब चाहिँ सटिकबाट चाहिँ हामी दुईजना चाहिँ हजुर पालो पालो गर्छौँ।
ए टिकटमा चाहिँ दाईहरू हुनुहुँदो रहेछ। र टिकटमा पनि 10 रुपियाँ बढ्या हो दाई?
आजदेखि बढेको
यो बारे पनि थोरै दुईजना भएरै जानकारी दिनु न।
मलाई भन्दा पनि यो त्यतिखेर चाहिँ म थिइनँ होइन, म खाना खानु गएको थिएँ, हामी पालैपिलो गर्थ्यौँ।
हजुर, यता
म बिहानै आउँछु, बिहान आएर म 11 बजी हुन्थ्यो।
हजुर
त्यसपछि चाहिँ उहाँहरूले चाहिँ लिनुभएको रहेछ। त्यसको बारे चाहिँ प्रदीप भाइसँग।
हुन्छ।
र दर्शक महानुभाव, यहाँ प्रदीप दाईसँग। नमस्कार दाई।
नमस्कार नमस्कार।
नमस्कार, ल नमस्कार। ओहो, टिकटको कलर त चेन्ज भएछ त दाई।
चेन्ज भयो, यो पैसा पनि चेन्ज भएको छ है बहिनी।
ओहो, ल
यो प्रति व्यक्ति रु 20 है।
पैसा पनि चेन्ज, त्यो पनि रक गार्डनकै
20 रुपियाँ।
हजुर, रक गार्डनको चाहिँ है फेरि।
नाममा भयो क्या।
ए, रक गार्डन प्रवेश शुल्क रसिद प्रति व्यक्ति 20।
अब यसमा झुक्किएन नि त, अब रक
हजुर हजुर
यो कारण पनि बताइदिनु न दाइ, सुरुमा 10ले नै थियो होइन?
गार्डनको मात्रै
हजुर हजुर। कारण चाहिँ के भने खासमा यो पहिला नै हामीले 20 लिने भनेको थियौँ है।
हजुर।
यो एसटिएस रक गार्डनको चाहिँ यो एरियाको चाहिँ अब यहाँ धेरै संरचनाहरू पनि थुप्रो छ, लगानी धेरै लागेको छ, अनि एरिया पनि ठुलो छ होइन।
हो हो
अनि यहाँ हाम्रो त्यही पैसालाई हामी मेन्टेनेन्स गर्नुपर्ने हुन्छ यो उयोहरू होइन, त्यो कारण पनि हो होइन।
हो।
अनि त्यो अस्ति नभएको हाम्रो टिकट नभएको टिकट त्यो छाप्नु दिएको थियो, त्यो कारणले चाहिँ हामीले उताकै टिकट चाहिँ रु 10कै टिकट चाहिँ हामीले यो अब उद्घाटन भइसक्यो।
ए ए
अनि हामीले नगरपालिकालाई होइन, उपमहानगरपालिकालाई हस्तान्तरण पनि गरिसकेको हुनाले यो अहिले चलिरहेको चाहिँ यो यहाँ होइन धरान उपमहानगरपालिकाको है यो चाहिँ अब चाहिँ है यो त्यो भएर चाहिँ हामी अब यो उहाँले नै उयो गर्नुभएको यो चाहिँ होइन रु 20 भनेर चाहिँ।
हो, अब चाहिँ यहाँ देख्न न धरान उपमहानगरपालिकाबाट नै यो तयार भएर आएको होइन।
हजुर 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 हजुर
र विशेष गरी यो टिकट तयार भएको थिएन, त्यसैले त्यो चल्दै गरेको टिकटै तपाईँहरूले सञ्चालन गरिराख्नु भएको थियो।
हजुर। त्यसैलाई नै उयो गऱ्यौँ हामीले, उपयोग गऱ्यौँ भनौँ न टिकट नहुँदाखेरि।
हो, अहिले यो तयार भएपछि
अहिले चाहिँ अब यही अब रक गार्डनको छ होइन, यो चाहिँ अब रु 20मा प्रति व्यक्ति रु 20मा बनाइरहेछौँ।
रक गार्डनकै नाममा आयो नि।
अब त्यस्तै हो, कतिले अब थोरै भयो भन्छन्, कतिले धेरै भयो भन्छन् होइन।
हो
अब मलाई लाग्छ यो सब यो यस्तो हो, रु 10 20 भनेको त अब होइन उहाँहरूले तिर्नुहुन्छ, भिजिटर आउनुहुन्छ, कति खुसी हुनुहुन्छ र राम्रो रहेछ होइन, राम्रो रहेछ भनेर प्रतिक्रियाहरू दिनुहुन्छ होइन, बढाउनु पर्छ टिकटको पनि भन्नुभयो क्या।
हो हो,
अनि यो सुन्नुभएको होला नि त उहाँहरूले, त्यही भएर त बढाउने भन्नुभएको, हेर्नु पनि भयो होइन। अनि त्यही भएर पनि अनि हामीले भन्दाखेरि पनि यो हामीले अब यो अहिलेसम्मको चाहिँ है हाम्रो 17 महिनासम्म आफै श्रम गरेर होइन, यो चाहिँ एक पैसा पनि यो हाम्रो नगरपालिकाको होइन, उपमहानगरपालिकाको जस पैसा चाहिँ यहाँ चाहिँ लागेको छैन होइन, आर्थिक कुनै पनि हालतमा यहाँ लागेको छैन।
नगर। हो
अनि यो हाम्रो विदेश देश विदेशमा हुने हाम्रो दाताजीहरू धरानमै रहनुहुने होइन, हाम्रो कति अनि अरू ठाउँबाट पनि विभिन्न दाताहरूबाट चाहिँ यो भएको हुनाले चाहिँ होइन, अब यो यस्तो दाताहरूबाट त दिनुभयो होइन, अब यो बन्यो यो यतिकै भइराख्ने भन्ने छैन नि त, त्यसको मेन्टेनेन्सको लागि अब कोही के कता के होला, रङ लाउनु पर्ने हुन्छ कि होइन, त्यो सधैँभरि एकनास त्यसैको लागि यो जुन टिकट काटेर आउनुहुँदैछ उहाँहरूको सहयोग हो क्या, त्यसरी सम्झिनुपर्छ।
हो, सहयोग हो यो भनेको टिकट होइन, यो गार्डनलाई सहयोग
हजुर, सहयोग सम्झिनुहोस् उहाँहरूले होइन, म चाहिँ त्यो भन्न चाहन्छु। गार्डनलाई सहयोग हो यो, उहाँहरू छिरेर चाहिँ छिरेको चाहिँ लिक होइन, यो चाहिँ गार्डनको सहयोगर्थ उठाएको हामीले चाहिँ खासमा चाहिँ भनौँ भने।
हो। यो संरचनाहरू सधैँ एकै नास त हुँदैन नि त, भत्किन्छ, बाङ्गिन्छ।
हजुर हजुर हजुर, एकनास हुँदैन बन्न अब। हजुर, के अब यस्तो हुन्छ, अब यो हामी अब थप्दैछौँ, यो चिल्ड्रेन पार्क छ नि तपाईँको बच्चाहरूको खेल्ने ठाउँ, यतिमै सीमित रहँदैन होइन, हामीले अर्डर पनि गरिसकेको छौँ, बनिँदैछ होइन, अझै आउँदैछन्।
हजुर,
अनि यता हाम्रो अरू ठाउँ पनि बनिँदैछ, ब्युटिफुल हुँदै जान्छ होइन। त्यो हो, हामीले कसरी हुन्छ गार्डनलाई अझ ब्युटिफुल बनाउँदै जाने हो। हजुर, संरचनाहरू थपिँदै जान्छन्, यतिमै सीमित हुँदैन।
संरचनाहरू थप्दै हुनुहुन्छ।
अब यो बल्ल बल्ल बनेको एउटा धरानमा अब घुम्ने ठाउँ बनिरहेछ, अब त्यसमा चाहिँ अब पक्कै पनि घुम्नुहुने होइन भिजिटर्सहरूले आउनुहरूले उहाँहरूले पक्कै पनि राम्रै सोच्नुहुन्छ होला भन्ने ठानेको छौँ।
र दाइसँग अब यो टिकटकै कुराकानी होइन, धेरै अब सोध्नुहुन्छ भिडियो हेरेर, मिडियाकर्मीहरूलाई चाहिँ लाग्छ कि लाग्दैन भन्नुहुन्छ।
हजुर हजुर हजुर
दाइहरूले अब सल्लाह त गर्नुभयो होला नि त होइन, मिडियाकर्मीहरूलाई के गर्ने भन्ने, तपाईँहरू नै भनिदिनु न एकपल्ट के छ।
हजुर हजुर। मिडियाकर्मीबाटै हाम्रो यो होइन, सर्वप्रथम त म मिडियाकर्मीहरूलाई हाम्रो सम्पूर्ण सचेत धराने होइन को तर्फबाट होइन एकदमै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। जति पनि यो हाम्रो यता भइरहेछ, हामीले मात्रै होइन यसमा होइन छुट्याउनु हुँदैन, मिडियाकर्मीहरूको पनि ठुलो भूमिका र हात छ उहाँहरूको। एकदमै हामी एकदम सम्झना उहाँहरूलाई चाहिँ एकदम अब एउटा शब्दै छैन होइन। उहाँ हाम्रो दाताहरू हुनुहुन्छ नि, उहाँ पछिको चाहिँ मिडियाकर्मीहरू हुनुहुन्छ।
र त्यसैले गर्दा चाहिँ
हजुर, त्यसैले गर्दाखेरि हामीले मिडियाकर्मीहरूलाई चाहिँ हामी लिने गरेका छैनौँ होइन। अब जस्तै अब जो पनि आएर मिडियाकर्मी भनेर, किनभने हामी त प्रशस्त अब मात्रामा प्रायः जसो मिडियाकर्मीहरू हामी चिनि नै रहेछौँ, जस्तै बहिनीहरू आउनुहुन्छ होइन, साथीहरू पनि छन्, कति भाइहरू पनि छन् होइन, अब चिनि नै रहेको हुन्छ नि त।
हो
अब जस्तै अब म चिनिनँ, विराटनगरबाट आउनुभएको रहेछ उहाँ हाम्रो बिपी कोही एकजना डक्टर हुनुहुन्छ होइन, दुईजनासँग विराटनगरको यहाँ ऊ मनोज, हाम्रो मनोज साथीलाई इन्टरभ्यू पनि लिनुभयो हुनुहुँदो रहेछ।
ओहो। हजुर
अनि अब म चाहिँ यस्तो हो, पत्रकार हो भन्नुभयो होइन।
हजुर।
अब डक्टरले चाहिँ होइन दिउँ न, यो त हाम्रो सहयोग हो भन्नुभयो अब होइन।
सहयोग हो। हजुर हजुर।
उहाँले चाहिँ 10 रुपियाँ दियो होइन, उहाँले दिनु चाहनुहुन्छ अरे यस्तो छ क्या फेरि। अब जस्तै तपाईँले म त दिन्छु दाइ होइन भन्नुभयो भने त्यो
हो, दिन इच्छाले पाइयो।
त्यो चाहिँ सहयोगको भावना हो नि त,
सहयोग हो नि त।
हो
सहयोगको भावना
हामी अब होइन, हामी चाहिँ अब सकभर लिँदैनौँ होइन। अब तपाईँले अब स्वेच्छाले दिनुहुन्छ भने चाहिँ हामी चाहिँ अब ल दाइ
हो
त्यसलाई स्वीकार।
मेरो पनि होइन काटिदिनुहोस् सहयोग हुन्छ भनेर त्यो भयो भने चाहिँ हुन्छ होइन। तर हामी मिडियाकर्मीहरूलाई चाहिँ हामीले चाहिँ लिने गरेको छैनौँ। अब अस्ति आइडेन्टिटी देखाउँछु नि त म भनेर मैले मागेको त छुइनँ होइन, उहाँले भनिसक्नुभयो त ठिकै छ, देखाइराख्नु पर्दैन नि।
हो
अनि हाम्रो डक्टर साहबले पनि भन्नुभयो होइन, अनि उहाँ हुनुहुन्छ, उहाँले एकदम राम्रो कुरा गर्नुभयो, बिपीको डक्टर हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ यो हाम्रो सहयोग हो, यो केही छैन, अब त्यो उहाँहरूले आइडेन्टिटी पनि माग्नु भएको पनि छैन भनेर भन्नुभयो क्या, मागेको पनि छैन नि त हामीले त।
हो।
अनि तर अब सबैलाई यही हो, हाम्रो उयसले चाहिँ पत्रकारहरू जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ होइन, उहाँलाई चाहिँ लाग्दैन, छुट छ हाम्रो। अनि बालबच्चा काखे नानी हुन्छ नि, जस्तै हामी यहाँ सिचुएसन नि, अब हामी यहाँ बस्छौँ नि, मै बसेँ होइन, कहिलेकाहीँ दाइ बस्नुहुन्छ, हामीलाई थाहा हुन्छ नि त को नानीहरू त्यहाँ चिल्ड्रेन पार्कमा खेल्न सक्छ सक्दैन, उहाँहरूको खेल्न सक्नेहरूको लिन्छ, जस्तै एबनर्मलहरू हुनुहुन्छ होइन, उहाँहरूको लाग्दैन त्यस्तै होइन।
हजुर हजुर। हो।
अनि जस्तै 70-65 वर्षहरूको चाहिँ माथि लाग्दैन बुढापाकाहरूको होइन।
वृद्ध। हजुर।
अनि अरू अरूको त अब यसो घुम्नु आउनुहुन्छ, उहाँहरूको त त्यो हो सहयोग हो होइन, त्यसरी गरेको छौँ हामीले।
त्यसरी छ। विशेष गरी चाहिँ नयाँ कुरा चाहिँ यहाँ टिकट।
हजुर। अनि विद्यार्थीको हकमा पनि अब विद्यार्थीको पनि अब धेरैजना अब उहाँहरूले अब काट्छु म भन्यो भने होइन, हामी काटिदिन्छौँ, त्यही हो, हामीले स्वेच्छाले हो क्या, उहाँले स्वेच्छाले दिनुहुन्छ भने एउटा क्याटेगोरी पनि छुट्याउनु पऱ्यो नि त हामीले।
हजुर।
अब विद्यार्थीहरू अब बल्ल आइराख्ने होइन, अरू भिजिटर्सहरू चाहिँ अब आइराख्नुहुन्छ क्या, अब अहिले आउनुभयो भने भोलि पनि आउनुहुन्छ होइन, आज आउनुभयो नि, कति मैले देखेको छु क्या घुम्नु आउनुभएको, उहाँहरूलाई म रमाइलो लाग्दो रहेछ, आउनुहुन्छ क्या।
हो हो।
अनि त्यही हो। अनि हामी चाहिँ जबरजस्ती गर्दैनौँ, स्वेच्छाले दिनुहुन्छ भने असहयोग हो।
यो भनेको सहयोग हो होइन?
अब उहाँहरू यही हो, अब यो लागेको भन्ने उयो हुन्छ नि, अब टिकट बिना त हुँदैन नै, हामी अब यो बुझाउनु पर्ने हुन्छ, यसैको लागि त हो यो रकम तोकेको होइन।
हो। हजुर।
यो नम्बर शुद्ध हामीले जति यो धेरै गयो भने हामीले गोजीबाट तिर्नुपर्ने हुन्छ होइन।
हो। पान नम्बर सहित। हो।
यहाँ अब अस्ति धेरै धेरै काटियो पनि चारवटा दिने ठाउँमा 5वटा, कति ठाउँ भयो डबल काटियो होइन।
डबल काटियो, डबल काटिन्छ नि त।
तर भिजिटरहरूलाई बिचरा दोष हुँदैन होइन, उहाँहरू हामीले गर्ने हो नि त, अब त्यो हामीले गोजीबाट बेहोर्नु पर्ने हुन्छ होइन।
ओहो। हो
त्यस्तो पनि हुँदो रहेछ, हामीले नै त्यो चाहिँ हाम्रै उयो हो, हामी चाहिँ केयरफुल हुनुपर्ने हुन्छ होइन त्यसमा चाहिँ। अनि यो चाहिँ सहयोग हो नि त, यति नै भन्न चाहन्छु म चाहिँ। यो अब यो टिकटमा किन यति लाग्यो उति लाग्यो भन्ने उहाँहरू हुनुहुन्छ होइन, अघि पनि मैले भनिहालेँ, यो चाहिँ तपाईँले होइन अब सबैले गऱ्यौँ, हामीले 16-17 महिना गऱ्यौँ होइन, अरूहरूले पनि गर्नुभयो, कतिले श्रमदान सघाउनु भयो, कतिले डोनेसनहरू दिनुभयो होइन, दाताहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि गर्नुभयो।
हो
दाताहरूले हामी त वास्तव भन्नु भने दाताहरूको पनि लिँदैनौँ के, दाताहरूको हामी लिँदैनौँ, तर उहाँहरूले चाहिँ होइन हाम्रो उयो उहाँहरू चाहिँ अब त्यही हो, मन होइन एकदम सफा हुन्छ, उहाँहरू त्यत्तिकै पनि गर्नुभएको होइन।
हो। तर उहाँहरू
दाताहरूले चाहिँ आफै काट्नुहुन्छ क्या, काटिदिनुहोस् काटिदिनुहोस् भन्नुहुन्छ। अनि अब हामीले त के भन्नु होइन, उहाँहरूले त झन् सहयोग गर्नु खोज्नु भएको, यसरी चाहिँ लिनु हो क्या। अरूहरूले पनि जे होस् उयसमा गर्नुभएको छैन भने तपाईँहरूले चाहिँ जति पनि घुम्न आउनुहुन्छ होइन, भिजिटर्सहरू जति पनि घुम्न आउनुहुन्छ, उहाँहरूले चाहिँ एउटा यो टिकट काटेको चाहिँ एउटा सहयोग, मैले पनि सहयोग गरेको छु भन्ने चाहिँ सम्झेर सम्झिदिनु होला है भन्न चाहन्छु म चाहिँ।
र टिकट का यो टिकट लिएर बस्ने मात्रै होइन, यसले चाहिँ अनुभवी पनि बनायो है दाइ?
हजुर, एकदम एकदमै
र हजुर हजुर।
कुनै कुनै चाहिँ अब दुईवटा जान्छ नि त टिकट, त्यो चाहिँ अब उनीहरूले नै बेहोर्नु पऱ्यो, गल्ती त उहाँकैबाट हो।
आफै।
र राम्रोसँग चाहिँ अब निकै हेर्नु पऱ्यो।
होइन, गल्ती हाम्रैबाट, हामीले बिहोर्छौँ।
यहाँ पातलो हुन्छ नि त, कुनै डबल जान्छ, त्यसले गर्दा त्यो पैसा चाहिँ व्यवहार काम आफैले बुझाउनु पर्छ,
हजुर हजुर। ल यसरी काम सँगसँगै होइन अहिले अब टिकटमा हुनुहुन्छ यहाँ, विशेष गरी दुईजना दाइ हुनुहुँदो रहेछ होइन?
त्यस्तो पनि।
हजुर, एकराज दाइ र म छु।
हजुर। र अहिले अब टिकट चाहिँ 20 रुपियाँ भएको छ भनेर पनि जानकारी दिएँ र किन भन्ने कुरा दाइले सबै भनिसक्नु भएको छ होइन?
हजुर हजुर
र जाँदा जाँदा दाइ तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ अब यत्रो होइन सम्पूर्णलाई के भन्न चाहन्छु भने अब यो 16-17 महिना होइन, हुन त अगाडिदेखि नै हामी अब श्रमदानमा थियो होइन, त्यही माथि हाम्रो विशेष हामीले चाहिँ हाम्रो सचेत धरानी समूहले 16-17 महिना लगाएर यो अब एउटा धरानको लागि भनेर, धरानको लागि नै भनेर विशेष होइन टेवा पुगोस् भनेर हामीले उपमहानगरपालिकालाई हस्तान्तरण भयो अस्ति 8 असार 8मा।
हो। हजुर।
अनि एकदम चाहिँ एकदम त्यो चाहिँ एकदम भारी क्या, गह्रौँ भारी बिसाए जस्तै भइरहेछ क्या अहिले चाहिँ होइन।
अहिले है?
अनि खुसी पनि लाग्छ एक त होइन, अझै खुसी चाहिँ के लाग्छ भने अझै यसमा चाहिँ हाम्रो साथीभाइले हाम्रो एकराज दाइ र मलाई चाहिँ होइन यहाँ चाहिँ अब तिमीहरू नै बस्नुपर्छ यहाँ, किनभने अब अरूलाई राख्यो भने अलिकति फेरि अब एदेखि कदेखि यहाँसम्म बुझाउनु पर्ने हुन्छ होइन, अनि बुझाउनु पर्ने हुन्छ।
हो, दैनिकै आउँदै होइन।
अनि हामी भनेको त अब सम्पूर्ण हामीलाई यहाँ के कसरी बन्यो, कता के छ होइन, गार्डनभित्र के छ, अब के बनिनेवाला छ होइन, सबै हामीलाई जानकार हुन्छ नि त हामीले त्यत्रो उयो गर्दा गर्दै।
हो
त्यो भएर पनि अब अरूलाई त फेरि ल्याइदियो भने त अब के पो कसो हो भन्ने थाहा पनि हुँदैन। अझ जस्तै अब हजुर आउनुभयो होइन, तपाईँले मलाई केही कसै के बारेमा सोध्नु भने म फ्याट्ट भनिदिन सक्छु होइन।
हो हो
अब त्यही भएर चाहिँ उहाँहरूले अब त्यही पनि अनि यहाँ अलिकति भिजिटरहरूलाई अलिकति यसो उयो केही असुविधा भयो भने हामी अब उयो गर्नुपर्ने हुन्छ होइन। त्यसरी पनि उहाँहरूले चाहिँ उयो गर्नुभयो। अनि एकदम क्या गर्व लाग्छ। अब हामी चाहिँ दुईजना दाजुभाइ चाहिँ एकराज दाइ र म चाहिँ अब बस्नु त पहिला पनि गर्नु त गरियो 16-17 महिना होइन, तर फेरि पनि अझै पनि यहाँ यसैमा हामीलाई चाहिँ राख्नु भएर एकदम खुसी लाग्छ।
हो
अब अरू अस्ति हाम्रो हस्तान्तरण गर्ने जाँदाखेरि हाम्रो चेली बहिनी पार्टीहरू होइन, महिला टिमहरू एकदम भावुक हुनुभयो क्या, अलिकति मनमा कस्तो लाग्यो क्या अब उहाँले त्यत्रो उयो गर्नुभएको होइन।
हजुर
अनि आउनुहुन्छ कहिलेकाहीँ भेट्न आउँदै गर्नुहोस् भन्छौँ हामी पनि होइन, आउनुहुन्छ होइन। अब पहिला त अब रेगुलरै आउनुहुन्थ्यो होइन, एकदम सबैभन्दा अब उहाँहरूलाई चाहिँ एकदम, किनभने यो गार्डनको कन्सेप्ट त अब सुरुमा त हाम्रो मेयर हर्क साम्पाङ होइन ज्यूलाई नै जान्छन्, तर त्यो पछिको चाहिँ गर्ने भनेको चाहिँ हाम्रो चेलीबेटीहरू हो क्या, यो महिला टिमले नै यो गार्डन ल नि त यसरी गरौँ त दाइ हो होइन, हामीले मिलेर गरौँ भने एउटा खास सानो सानो बनाउने भनेको अब यसो सानो सानो बनाउने भनेको अब यस्तै हो क्या।
हो, दैनिकै होइन। हजुर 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 हजुर, यो त सानै होइन, छिटो सक्ने सानो बनाउने।
अब एउटा हामीलाई विश्वास मानेर दाताज्यूहरूले दिएको यो बनाउँछु म यस्तो भनेर दिएको दिएको बढेको बढेको भयो क्या अन्तिममा गएर।
हो
नि यति वास्तवमा अब हाम्रो डिजाइनरले अस्ति हाम्रो उयो सुनेँ मैले होइन, मलाई नै अचम्म लाग्यो क्या। हुनु त अब म सबै ठाउँ घुम्न सकेको छैन, हाम्रो डिजाइनर गोपाल दाजुलाई चाहिँ होइन अब उहाँकै डिजाइनर हुन्छ सायद।
हजुर
यो चाहिँ अब नेपालमा रहेको रक गार्डन छ है, रक गार्डन मध्येकै यो चाहिँ सायद एउटा नमुनै अरे क्या, ठुलो पनि नमुना भन्ने रहेछन्।
हजुर हजुर, नमुनै छ, ठुलो पनि होइन।
अब त्यो कुरा त अब मलाई त्यति उयो भएन, उहाँ दाइलाई पनि थाहा हुन्छ, म त किनभने यो उयो बारेमा मलाई यहाँको मात्रै थाहा छ होइन, अरूको उयसमा म गएको छुइनँ, त्यो रहेछ के।
हजुर
अनि एकदम सबैजनालाई म अहिले के भन्न चाहन्छु भने अब दाताज्यूहरूलाई त अब धेरै नै होइन हाम्रो सम्पूर्ण सचेत धरानीको तर्फबाट होइन एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु होइन। अनि हाम्रो पत्रकार होइन, मिडियाकर्मीज्यूहरूलाई पनि होइन, अनि त्यसपछि हाम्रो सचेत धरानीलाई जान्छ श्रेय होइन, अनि एकदमै अनि सम्झन चाहन्छु अहिले पनि।
हो
अनि हाम्रो अब अहिले जाँदा अहिले चाहिँ हामीले धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरेको छु। सम्पूर्णले अब यसलाई होइन एउटा धरान एउटा होस्, एउटा केही घुम्ने ठाउँ अहिले आइरहेको भएको छ क्या, भिजिटरहरू थुप्रै नै आउनुहुन्छ।
हो, आइराख्नु भएको छ।
अनि यसरी नै माया गरिदिनुहोस्, आइदिनुहोस्, हाम्रो एसटिएस रक गार्डनलाई माया गरिदिनुहोस् होइन, सिँगारी दिनुहोस् भन्न चाहन्छु म चाहिँ। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद दाइ। यहाँ टिकट काउन्टरमा हुनुहुन्छ उहाँ चाहिँ, र दाइसँग धेरै जानकारी लिएँ। अब भने म यो रक गार्डन प्रवेश गर्दैछु। र दर्शक महानुभाव, विशेष गरी यहाँ चाहिँ यो टिकट 10 रुपियाँ थियो, 20 रुपियाँ किन भयो भन्ने कुराकानी गरेँ। र त्यसै गरी कमेन्टमा, भिडियोको कमेन्टमा चाहिँ मिडियाकर्मीलाई चाहिँ के छ टिकटको भन्नुभयो, त्यो पनि मैले यहाँ दाइसँग नै कुराकानी गरेर राखेँ। विशेष गरी उहाँहरूलाई चाहिँ हामी यो भिडियो मार्फतै सहयोग गरिरहेका हुन्छौँ र त्यसैले चाहिँ टिकट लिनुहुन्न, तर हाम्रो इच्छाले 100 रुपियाँ, 50 रुपियाँ, 20 भन्दा धेरै, 10 जति दिए पनि त्यो भनेको रक गार्डनलाई सहयोग हो भन्ने कुरा पनि छ। र यसरी तपाईँहरूको जिज्ञासा पनि मेटे जस्तो लाग्यो। यस्तो छ अहिले चाहिँ यहाँ घुम्न आउनुहुन्छ। विशेष गरी यो रक गार्डनमा चिल्ड्रेन पार्क छ। चिल्ड्रेन पार्क भएको कारणले गर्दा पनि यहाँ केटाकेटी सँगै अभिभावक पनि आउनुहुन्छ र चिल्ड्रेन पार्क यतिमा मात्र सीमित हुँदैन, अझै बढ्छ भनेर पनि जानकारी दिनुभयो। र एकराज दाई र दाई दुईजना चाहिँ टिकटमा हुनुहुन्छ, दिदीबहिनीहरू फुलबारीमा हुनुहुन्छ। ल यसरी अहिले गोपाल दाई धमाधम यो बिरुवालाई चाहिँ अहिले हेर्दै हुनुहुन्छ, अब कस्तो डिजाइनमा ढाल्ने भनेर। विशेष गरी यो रक गार्डनको डिजाइनर चाहिँ गोपाल दाई हुनुहुन्छ भनेर पनि जानकारी दिएँ। र अहिले यहाँ यो पानी चाहिँ फिस पाउन्डदेखि नै आउँदैछ जस्तो लाग्छ। अहिले म त्यहाँसम्म पनि जानेछु।
ल यसरी धमाधम अहिले चाहिँ नगरलाई हस्तान्तरण भइसकेको छ। अहिले यहाँ दाइ काम गर्दै हुनुहुन्छ। यहाँ मितेरी पुलको काम पनि धमाधम रक गार्डनतर्फ नै भइरहेको छ भनेर जानकारी दिएँ। यसरी पानी निकै ठुलो आएको छ भने अहिले यहाँ दाइ आफ्नो काम गर्दै हुनुहुन्छ। म अहिले चाहिँ फिस फाउन्डतर्फ जानेछु। रक गार्डन साँच्चै नै ठुलो ठाउँ छ। यो माथिसम्म हामी नै जान सक्दैनौँ। यसरी यहाँको जानकारी दिँदै नजिक नजिकको जानकारी दिँदा दिँदै नै निकै समय जान्छ। यहाँ टेक्दै धमाधम मितेरी पुलको काम गर्दै हुनुहुन्छ। अहिले म त्यहाँ पनि जानेछु के काम हुँदैछ भनेर। ल अहिले म मितेरी पुलतर्फ जानेछु, त्यहाँको बारे छोटो मिठो जानकारी। ल यो प्रतिमा एकदमै राम्रो, धेरैजनाले मन पराइदिनु भएको नुनको ढाकल बोकेको प्रतिमा। ओहो ल मितेरी पुलको दाइ अहिले चाहिँ यो काम सक्नु भएको हो? यो अब यति नै
अब यो माथि त्यही फलामहरू बस्छ होइन, त्यो पुलको त्यस्तै अब एङ्गल फलामहरू बस्छ।
हो फ्रेम। अब फ्रेम राख्दा
त्यस्तो तर यहाँ चाहिँ सिधा हुन्छ होला, यहाँ चाहिँ सिधा हुन्छ।
ए यहाँ चाहिँ सिधा अनि त्यहाँ चाहिँ चढ्ने।
हजुर हजुर। त्यो जुन अब त्यो मेन ठाउँमा चाहिँ अब त्यो अलिकति त्यो एङ्गल गरेर राखेको छ होइन, उनीहरूले डिजाइन पनि गरेको हो।
ओहो हजुर,
अब त्यो त्यहाँदेखि यता चाहिँ अब जोडिने चाहिँ अब चाहिँ सिधा।
अब चाहिँ सिधा राख्न पनि अलिक सहज हुने होला है दाइ?
हजुर। त्यसो त अब एङ्गल पार्दा त ठाउँ पनि चाहियो, त्यसलाई भङ्गाउने औजार पनि चाहियो होइन। अस्ति त्यो मेन मूल त्यो खोलामा चाहिँ अब त्यो मुख्य पुल चाहिँ भनौँ न, त्यहाँ चाहिँ अब त्यो डिजाइन गरेको।
हजुर,
अब यता त अब सिधा भइहाल्छ।
अब हामी यसलाई केही समय राख्नेछौँ,
यो अलिक वर्ष राख्नै पर्छ।
10-15 दिन।
हजुर
10-15 दिन राखेपछि पुलको फ्रेम राख्दा हुन्छ।
हजुर हजुर
र अब भने हामी यो पुलको यो फ्रेमहरू त सबै नै सक्यो है दाइ?
हजुर। अब यो मतलब यसो छ, अब यो चाहिँ पुल बस्ने लेभल भइसक्यो होइन, जति यो पिल्लरहरू।
यो फ्रेम राख्ने ठाउँ हजुर
अब यो माथि फेरि त्यसरी नै पुल राखेर फेरि ढलाई माथि फेरि त्यसलाई पुर्नुपर्ने हुन्छ।
जाम।
अब 20 इन्ची अझै माथि थप्नुपर्ने हुन्छ यो तिनवटा पिल्लरमा।
ओहो
अनि पारीसँग जम्मा चारवटा पिल्लर, त्यो चारवटा पिल्लरमै अरू फेरि 20 इन्ची त्यो वाल के अरे ढलाई थप्नुपर्ने हुन्छ।
ए भनेपछि अब पुलको फ्रेम राख्दै ढलाई थप्ने काम हुन्छ।
हजुर हजुर हजुर।
ल यसरी टेक दाईसँग जानकारी लिएँ। हस् धन्यवाद दाई।
हुन्छ।
अहिले चाहिँ यहाँ टेक दाईले काम सक्नु भएको छ। यो फ्रेम राख्ने ठाउँ यो वाल तयार भएको छ। अब यसलाई चाहिँ 10-15 दिन राख्नुपर्नेछ मितेरी पुलको काम। र यहाँ चाहिँ सिधा फ्रेम जानेछ भनेर जानकारी दिनुभयो भने पल्लो छेउमा पनि ढलाई गरिएको छ फ्रेमलाई राखेर। यसरी काम भइरहेको छ दर्शक महानुभाव मितेरी पुलको पनि। र विशेष गरी काम अब तीव्र गतिमा नै हुँदैछ, पानीले कहिले छेक्छ त्यस्तै भइरहेको छ र पनि काम भइरहेको छ। दर्शक महानुभाव अहिले चाहिँ म मितेरी पुलको जानकारी टेक दाईसँग लिएर पनि यता आइसकेको छु। वाटर फाउन्टेन निकै भिडभाड छ, हेर्दै हुनुहुन्छ घुम्न आउनेहरू। त्यसैले म त्यहाँ गइनँ, यतैबाट देखाउँदैछु। ल यो चाइनिज दुबो रोपेको देख्न सक्नुहुन्छ, एकदमै राम्रो बनेको छ। र चिल्ड्रेन पार्क माथि छ। र बाटो विशेष गरी रक गार्डनको बाटो धेरैभन्दा धेरै आकर्षित छ, आकर्षण बोकेको आकर्षित। र यहाँ माथि धरान भ्यू टावर यस्तो छ भन्दै रक गार्डनको विशेष गरी जानकारी सँगै मितेरी पुलको छोटो मिठो जानकारी र यहाँ घुम्न आउनेको सङ्ख्या दैनिकै बढ्दैछ, किनभने भर्खरै उद्घाटन भएको छ, नगरलाई हस्तान्तरण भएको छ। यहाँ धेरैभन्दा धेरैजनाको चाहिँ आउने इच्छा, तर यहाँ मर्मत समार काम हुँदै थियो र बन्द थियो र अहिले चाहिँ धमाधम काम पनि हुँदैछ। र घुम्न आउनु पनि हुँदैछ र नगरलाई आम्दानी पनि दिन थालेको छ भनेर जानकारी दिएँ। र दर्शक महानुभाव, धेरैभन्दा धेरै सहयोगीदाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद नभनिकन भिडियो अन्त गऱ्यो भने अधुरै रहन्छ भन्दै यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हामी अर्को भिडियोमा भेटघाट हुने नै छ। हस् त, नमस्ते।